दर्शकवृन्द नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। आज सर्वप्रथम यो पहिलो लाइभ लिएर आएको छु, विशेष गरी दार्जिलिङबाट नजिकबाट यो लाइभ लिएर आएको छु। यो लाइभ आउनुको विशेष उद्देश्य मैले क्याप्सनमा पनि राखिसकेको छु। यति बेला भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा यो जुन प्रकारले बीजेपीले डाकेको आज 12 घन्टाको बन्दलाई उहाँहरूद्वारा खुलाइरहेको छ भने सँगै उहाँहरूको पार्टी सँगसँगै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीसँगै यहाँका स्थानीय प्रशासन भनौँ पुलिस प्रशासनद्वारा पनि बन्द गरी जति पनि बन्द गरेको दोकानहरू छ त्यसलाई खोल्ने कार्य भइरहेको छ है। अनि यहाँनिर विशेष गरी ग्राउन्ड जिरोमा आएर खुलाउने कार्य भनौँ जे जतिले दोकान बन्द गरिरहेको छ उहाँहरूलाई खुलाउने काममा एक त दार्जिलिङ पुलिस प्रशासनका भनौँ आइसीसँगै उहाँका जति पनि पुलिस कर्मचारी हुनुहुन्छ उहाँको साथमा हुनुहुन्छ भने यहाँको रुलिङ पार्टीका भनौँ नेतृत्वहरू पनि ग्राउन्डमा हुनुहुन्छ भने जसले यो बन्दलाई डाकेको थियो उहाँहरूलाई पनि देखिरहेका छन् यति बेला। तर यो बन्दलाई भने अहिले खुलाउने तर्फ लागिरहेको छ। हेर्नुहोस्, हामी यस बन्दलाई जसले खुलाउनु भइरहेको छ अथवा जसले बन्द गराए उहाँहरू त हुनुहुन्न, जसले खुलाउनु भइरहेको छ उहाँहरूको पनि हामी अन्तर्वार्ता लिनेछौँ। यति बेला हामी उहाँहरूको पछाडि नै छौँ भनौँ, हामीभन्दा उहाँ अघिल्लो रोडमा उहाँहरूले यस बन्दलाई खुलाउने तर्फ लागिराख्नु भएको छ भने यो लाइभ यति बेला दार्जिलिङ बाट अगाडिबाट पपुलर फार्मेसीको ठिक अगाडिबाट यो लाइभ देखाइरहेको छ। अनि जसले पनि कम्ती बेसी हामीसँग जोडेर हेर्नुहुँदैछ सर्वप्रथम सेयर गर्नुहोला अनि कमेन्ट्स राख्दाखेरि उचित कमेन्ट्स राखिदिनु ताकि त्यस कमेन्ट्सले तपाईँलाई पनि असुविधा नहोस् अनि अन्यलाई पनि असुविधा नहोस् भन्दै आउनुहोस्, हामी यस पूर्ण दृश्य देखाउनेतर्फ हामी तपाईँहरूलाई लगिरहेका छौँ। यति बेला धेरै दोकानपाटहरू बन्द थियो भने यो समय खुलिरहेको छ अथवा खुलाइरहेको छ भनौँ। अनि यस बन्दलाई खुलाउनुमा ठुलो हात भनौँ दार्जिलिङ पुलिस प्रशासनको पनि रहेको छ भने यसमा रुलिङ पार्टी अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरू पनि यस मैदानमा हुनुहुन्छ।
उकालो तिमी त्यहाँ ओरेन्ट उकालो ओरेन्ट उकालो ओरेन्ट उकालो ओरेन्ट उकालो।
यति बेला यहाँ पनि देख्नुहुन्छ, यो पनि पूर्ण रूपले बन्द नै थियो भने यो सबै उहाँहरूले खोलिरहेको छ भनौँ। यसभन्दा अघि यस दोकानपाटहरू लगाएको थिएन, तर यति बेला उहाँहरूले पुलिस प्रशासनहरू आइसकेपछि यसलाई दोकान लगाउने सुरु गरिएको छ। यहाँ प्रत्यक्ष लाइभ देख्न सक्नुहुन्छ। यति बेला हामी न्युडिस होटलको ठिक मुनितिर छौँ अनि उहाँले दोकानपाट लगाउन सुरु गरिसकेको छ। हेर्नुहोस्, हामी उहाँलाई दोकानेहरूलाई पनि सोध्छौँ, तर त्यसभन्दा अघि पुलिस प्रशासनहरू अनि यहाँका स्थानीय जति पनि राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी केही वार्तालाप गर्नेछौँ। भनौँ विशेष त भनौँ दार्जिलिङ पहाडमा बीजेपीद्वारा डाकिएको 12 घन्टा बन्द विफल भएको यहाँबाट देख्न सक्नुहुन्छ। यहाँ बिस्तारै बिस्तारै दार्जिलिङ पहाडमा जति पनि दोकानपाटहरू छ त्यो दोकानहरू पनि खोल्न सुरु भइसकेको छ। बीजेपीद्वारा डाकिएको बन्दलाई भनौँ दार्जिलिङ पहाडमा खोल्न थालिएको छ अथवा विफल भएको छ भन्दा अतिउक्ति नहोला। कतिपय दोकान बन्द भए तापनि पुलिस प्रशासनको सहयोग अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा यो आजको बन्दलाई खुलाउने क्रम जारी छ भने जस पार्टीद्वारा।
बीजेपी पार्टीद्वारा डाकिएको बन्द विफल भयो भनेको हामी यहाँबाट देख्न सक्छौँ। त्यसै त उहाँहरूको जुन पार्टीले यो बन्दलाई डाके उहाँहरूलाई भने ग्राउन्ड जिरोमा देख्न सकिरहेका छैनौँ। यति बेला हामी आइनोक्स नजदिकतिर छौँ। देख्न सक्नुहुन्छ यहाँका कतिपय दोकानहरू बन्द नै छ यति बेला पनि, तर यस दोकानहरूलाई पूर्ण रूपले खोलाउने प्रयास चलिरहेको छ। हाम्रो ठिक अगाडि केही कदमको अगाडि भारतीय गोर्खा प्रजातन्त्रका नेतृत्वहरू पनि हुनुहुन्छ। सोधौँ उहाँले आजको बन्द विषयलाई के भन्न चाहनुहुन्छ। आइनोक्स यति बेला बन्द छ, तपाईँले देख्न सक्नुहुन्छ, तर यहाँनिर खोलाउने प्रयास भइरहेको छ। दाजु अलिकति बोलिदिनुहोस् न। जुन प्रकारले आज यो बन्द डाकिएको छ बीजेपीद्वारा, यसलाई तपाईँहरू ग्राउन्ड जिरोमा निस्केर खुलाउने गर्नु भइरहेको छ नि,
अब यो एउटा इस्यु चाहिँ सेन्सिटिभ इस्यु हो। हाम्रो सहानुभूति टोटली छ। अब जुन अब भिक्टिमलाई जुन किसिमको पर्पिट्रेटरले अब त्यस्तो हिनियसली उसको मर्डर गर्यो, रेप भयो है, हाम्रो टोटल सिम्प्याथी छ। तर अब यो पर्पिट्रेटरलाई पक्रिराखेको छ, स्टेट पुलिसकोबाट सिबिआईलाई ह्यान्डओभर गरिसक्यो, सुप्रिम कोर्टले टोटल इन्भेस्टिगेसनलाई उनीहरूको अन्डरमा मोनिटरिङ गरिराखेको छ। इभन चिफ जुडिसियल म्याजिस्ट्रेटको कोर्टलाई त सुप्रिम कोर्टले डाइरेक्सन दियो, मेन पर्पिट्रेटर जो अहिले कस्टडीमा पक्रेको छ उसको पोलिग्राफ गर्नु भनिसकेपछि अब बाद बाँकी अरू त सबै पोलिटिकल हुँदैछ होइन। अब अहिले चिफ मिनिस्टरको रेजिग्नेसन माग्दैछ, त्यो त भिन्दै कुरो हो। तर आज दार्जिलिङमा चाहिँ यत्रो वर्ष बाद आज नन पोलिटिकल पार्टीको एनजिओजहरूले स्पोन्टेनियसली मान्छेहरूले बन्द गरेको भए चाहिँ हामी नआउने कि, तर बीजेपीले चाहिँ यहाँनिर 8-10 जना केटाहरू लगाएर बिहान खुलिसकेको दोकानहरू पनि लुकी लुकी लुकिकन खोल खोल बन्द गर बन्द गर बन्द गर भनेर हिँड्दैछ। अब हाम्रो चाहिँ इन्टेन्सन के हो भने पोलिटिकल पार्टी ननिक्लिनु पर्ने थियो। अब यहाँ दार्जिलिङमा चाहिँ एउटा कस्तो छ भने नि, आज यो बन्दलाई हामीले टलरेट गर्यो भने भोलि टम डिक एन्ड हेरी दुईजना मान्छे मात्र भएको पार्टीले पनि बन्द गर्छ, अनि त्यो बन्दको यस्तो भएर जान्छ कि हामीलाई थाहा छ, सम्पूर्ण हामी पहाडवासी चाहिँ बन्दको भिक्टिम हौ। 104 दिन बन्द भयो यहाँनिर। चियाकमानको हाम्रो श्रमिकहरूले रोज अहिलेसम्म पाउनु सकेको छैन, सरकारले पनि दिलाउनु सकेको छैन। कस्तो भुक्तभोगी हौ हामी। बस्तीतिर इस्कुसहरू कुहेर काँक्राहरू कुहेर फ्याँक्नुपर्ने, डल्ले खोर्सानी फ्याँक्नुपर्ने त्यो स्थिति चाहिँ यहाँ नआओस् भनेर चाहिँ हामीले आज स्पोन्टेनियस बन्द भएको हामी विरोध गर्ने थिएनौँ। तर राजनैतिक दलले यहाँनिर बीजेपी चाहिँ यस्तो पार्टी हो कि 104 दिन बन्द भएर हामी यहाँ अस्तव्यस्त हुँदाखेरि दार्जिलिङ छोडेर भाग्नुपर्ने, खानेकुरा छैन, रासिन छैन, 13 जनालाई फायरिङ भएर मार्दाखेरि पनि बीजेपीले एक शब्द बोलेन। आज फेरि उनीहरू आएर यहाँ बन्द गर्ने पहाडलाई, उनीहरूको केही अस्तित्वै छैन यहाँनिर। हो भोट जित्यो तर उनीहरूको अर्गनाइजेसनै छैन, उनीहरूले खालि त्यहाँ नेगेटिभ भोट गर्नु लगाउँछ, नेगेटिभ काम गर्नु लगाउँछ। त्यस कारणले आज हामीले यहाँ विरोध, यो दोकान खोलिँदैछ, सबले भन्दैछ हामी दोकान खोल्छौँ, बिहान खोलेका थियौँ तर आएर हामीलाई धम्की दियो भन्दैछ। त्यस कारण धम्की दियो भन्ने रिपोर्ट पाएर चाहिँ हामी निक्ल्यौँ।
धम्की चाहिँ दाजु यो बीजेपीबाट दिएको।
उनीहरूको सपोर्टर्सहरूले 8-10 जना केटाहरूले ल
आज यो तपाईँहरूले जुन प्रकारले खोलाउनेपट्टि लागिराख्नु भएको छ, कति पर्सेन्ट जतिले खोलिसक्यो पहाड?
खोल्दैछ। तपाईँहरू जानुहोस् अहिले बजारमा बिच गल्ली खोलियो, माथि चौरस्ता लाइनमा पनि क्याभेन्डर्सहरूले खोलिराखेको छ। बिहान 8 बजी खोल्यो क्याभेन्डर्सहरू सबै। अब यहाँ बिग बजारमा चाहिँ ताला लगाएको रहेछ, हामीले यहाँ पनि किन यसरी ताला लगाएको भनेर सोधिराखेका छौँ, खोल्दैछ। अब यहाँ
बीजेपीद्वारा त यो आजको बन्दलाई समर्थन गरिदिने उहाँहरूको उयो रहेको थियो, सँगै बन्द नगरिएकोमा भोलि केही पनि हुनसक्छ भन्ने प्रकारको एउटा बयानहरू पनि थियो।
त्यो बीजेपीले कुन स्टेटमेन्ट दियो हामी जान्दैनौँ। हाम्रो कुरा सिधा छ, स्पोन्टेनियस बन्द हो र सबैको सिम्प्याथी छ। अब हाम्रो त टोटल सिम्प्याथी भिक्टिमसितै छ। यस्तो हिनियस क्राइममा पनि कसैले अक्युजपट्टि लाग्छ, त्यो न हाम्रो के अरे बाउपट्टिको न आमापट्टिको, त्यो पर्पिट्रेटरलाई त ह्याङ टिल डेथ गर्नुपर्छ, हाम्रो डिमान्ड त्यो छ। तर यसरी दार्जिलिङ अब एउटा हेर्नुहोस् त, खुल्लै दोकानलाई बन्द गर बन्द गर बन्द गर भन्दै हिँड्ने यो चाहिँ भएन नि त।
त्यो भोलिको
स्पोन्टेनियसली बन्द भयो भने चाहिँ राम्रो।
प्रजातान्त्रिक मोर्चाले भोलिको भविष्यसम्म नै यो बन्दलाई
बन्द हाम्रो एन्टी एकदम बन्दको विरोध। यो पार्टीले बन्द चाहिँ एकदमै टलरेट गर्दैन। बन्द किन? बन्द बिनाइ पनि अब बन्द गर्दाखेरि चाहिँ के हुन्छ, इन्भेस्टिगेसन अगाडि बढ्छ। अब स्टेट पुलिसले एकजना जुन मेन अक्युजलाई पक्ड्यो, आज सिबिआईले केस लिएको 15-20 दिन हुँदाखेरि पनि अक्युज उसलाई नै ठहराइराखेको छ। मेन अक्युज त्यो मान्छे नै हो भनेर पोलिग्राफ पनि गरिसक्यो। उसको सबै जिउतिर जुन किसिमको रेजिस्ट गर्दाखेरिको चोटहरू लागेकोहरू सबै अब इन्भेस्टिगेसनमा भइराखेको छ। सुप्रिम कोर्टले मोनिटर गर्दैछ यो केस। अन्त यहाँ दार्जिलिङ बन्द गरेर के हुन्छ, के हुन्छ भन्नुहोस् त लु। एउटा लजिकल कुरा गरेकै हुनु त अब भन्ला, अब दोष त लगाउला रेपिस्टपट्टि लाग्यो भने होइन, हामी कतै पनि त्यस्तो खालको हिनियस क्राइम हामी सहने छैनौँ। हिजो कालिम्पोङमा पनि एउटा एटेम्प्ट भएको छ त्यस्तो, यसको पनि हामीले सख्तसित कालिम्पोङ एसपीलाई भन्ने छौँ, त्यो पर्पिट्रेटरलाई पक्रेर एकदम पर्टिकुलर त्यसको के अरे अफेन्सको अन्डरमा त्यो सेक्सन लगाएर चाहिँ त्यो मान्छेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
भविष्यमा पनि प्रजातान्त्रिक मोर्चाले यो बन्द गर्दैन कहिले।
कहिले गर्दैन। हामी सैद्धान्तिक रूपले हामी बन्दलाई कहिले पनि सपोर्ट गर्दैन।
जनताले के भन्न चाहन्छ हाम्रो माध्यम हेरिरहेको आजको बन्द?
होइन, जनता त अब अहिले हामीले फोर्सिबली खोल त भनेनौँ, हामी जहाँ पनि घुम्दैछौँ ठिकै छ, हामी दोकान अगाडि आएको छौँ, तपाईँहरू आउनुभएको छ, हामी खोलिदिन्छौँ भने खोल्दैछ।
दर्शक यति बेला भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका भने उहाँका नेतृत्व साथै दार्जिलिङ प्रशासन एसपी को सहयोगमा भनौँ उहाँको पहलमा यो आजको बन्दलाई पूर्ण रूपले विफल पार्ने अथवा खोल्ने पट्टि उहाँहरू लाग्नु भएको छ भने यति बेला हाम्रो ठिक अगाडि देख्न सक्नुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका शीर्ष नेतृत्व गर्नु हुनुहुन्छ भने यो आजको जुन प्रकारले बन्द डाकिएको थियो मोटामोटी बिहान पख बन्द नै थियो भने यो समय अहिले लगातार खुलिन थालेको छ। यो यति बेला तपाईँले देख्न सक्नुहुन्छ ठिक म स्मार्ट बजारको अगाडि छु भने यानि कि आइनोक्स अगाडि छु। आइनोक्स अगाडि उभिएर यो आइनोक्स पनि यो समय बन्द नै राखिएको थियो भने अहिले यो समयमा खोलिरहेको छ गेट। यहाँनिर अहिले तपाईँहरूलाई ठिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा शीर्ष नेतृत्व ज्यूले पनि भन्नुभयो, अमर लामाज्यूले ताला लगाएको रहेछ र अब हामी खोल्ने पक्षमा छौँ, खोलाइरहेको छौँ भन्ने। अनि तल्लोतिर भनौँ मुनितिर भनौँ भने उहाँहरूले बिच गल्लीलाई पनि खोलाइसकेको अनि त्यसदेखि उकालो जे जति छ त्यहाँ पनि खुलाइसकेको भन्ने उहाँहरूको भनाइ रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ।